रूप, रङ, धन सम्पत्ति, कालो गोरो हेर्नुहुन्न, तर हाम्रो के हेर्नुहुन्छ? हृदय हेर्नुहुन्छ। आमेन। र आज हामीलाई लागिरह्यो होला हामी साधारण नारीहरू हौँ, म त साधारण छु, म त सिम्पल छु, म त सामान्य, म घरमै काम गर्ने, म केही नगर्ने, पढाइ लेखाइ पनि धेरै छैन, परमेश्वरले कसरी काम गर्नुहोला? यो अगाडिबाट सिकाउने दिदीले बहिनीले त भन्नुभयो, हन्नाले यस्तो गरी, रुथले यस्तो गरी, होइन, हितोपदेश 31 महिलाले यस्तो गरिन्, मैले त के गर्ने होला भन्ने पनि लाग्न सक्छ। तर परमेश्वरले तपाईँ अनि म जस्तै साधारण छोरीहरूलाई चुन्नुहुन्छ। र हामीले वचनमा धेरैजनाकोबाट हेऱ्यौँ। अब हामीले अर्को विषय के हेर्छौँ भने परमेश्वरले साधारण र नम्र हृदयलाई छान्नुहुन्छ। र त्यो नम्र र साधारण हृदय भएका छोरीहरू तपाईँ अनि म हौँ, हो कि होइन? हामी घमण्डी हृदय भएका हौँ र होइनौँ। हामी साधारण नम्र हृदय भएका परमेश्वरका छोरीहरू हौँ। आमेन। किनभने परमेश्वरलाई चिनिसकेपछि, ख्रीष्ट येशूलाई विश्वास गरिसकेपछि, उहाँको रगतले हाम्रा पापहरू क्षमा भइसकेपछि, अब हामीले सबै कुराहरू त्यागिसकेपछि हामी नम्र स्त्रीहरू, परमेश्वरको भय मान्ने छोरीहरू भएका छौँ। आमेन। र अब हामीले एउटा उदाहरण बाइबलबाट अझै हेर्नेछौँ, एकजना स्त्रीको जीवनबाट। कसको जीवनबाट? मरियमको जीवनबाट। मरियम यहाँ चाहिँ कुन चाहिँ मरियम भन्दा येशूकी संसारिक आमा मरियमको जीवनबाट हुन्छ। र हामीले सुनेको पनि होला धेरै पटक होइन, उहाँको येशूको आमा मरियमको कुराहरू। अर्को मार्था र मरियमको कुरा पनि हामीले अस्ति सुन्दै थियौँ होइन। तर यहाँ चाहिँ हामी येशूकी आमा मरियमको जीवनबाट सिक्नेछौँ कि कसरी परमेश्वरले आफ्नो महान योजना बनाउनलाई, पुरा गर्नलाई एउटा सामान्य महिलालाई चुन्नुभयो। हजुरहरूसँग बाइबल छ भने हामी हेरौँ र म पढ्नेछु यहाँनिर लुका 1 अध्यायको 26देखि 38सम्म, जहाँ चाहिँ यसरी लेखेको छ येशूको जन्मको भविष्यवाणी। मरियम चाहिँ के थिइन्? विचारशील महिला थिइन्। उनीले सोचिन्, यत्रो स्वर्गदूत आएर मलाई यहाँ भन्नुहुन्छ, भेट्नुहुन्छ भने पक्का पनि केही न केही कुरा त होला भनेर उनले विचार गरिन्। आमेन। हामी पनि विचारशील महिलाहरू बन्नुपर्छ। आज तपाईँ अनि म वचनको ज्ञान भएको स्त्री हौँ कि होइन? हौँ भन्नु पर्यो है, हो कि होइन? हौँ। यदि छैनौँ भने पनि हुनेछौँ। आमेन। मरियम यहाँ वचनको ज्ञान भएकी स्त्री थिइन्। अब हेर्नुहोस् यहाँ 34मा हेर्नुहोस् त, उनी जब स्वर्गदूतलाई देखिन्, उनले सोचिन् यो पक्का पनि केही न केही छ भनेर उनको मन एकदम विचलित भयो, तर केही बोलिनन्। र जब स्वर्गदूतले बोले, स्वर्गदूतले यस्तो तिमीलाई अभिवादन, तिमी यस्तो हुनेछ भनिसकेपछि उनले जिज्ञासा राखिन्। मरियमले त्यहाँनिर सोधिन्, जिज्ञासा राखिन्, किनकि उनलाई वचनको ज्ञान थियो, उनी बुझ्नमा जान्नमा उत्साहित स्त्री थिइन्। आज हामी जिज्ञासा राख्ने स्त्रीहरू हौँ कि होइन? हामी जिज्ञासा राख्ने, सिक्न खोज्ने, बुझ्न खोज्ने, ओ आज गुरुबुवाले यो भन्नुभएको थियो, त्यो भनेको के रहेछ भनेर बुझ्न खोज्ने, ओ प्रभु प्रार्थनामा मसँग बोल्नुभयो, यो बोल्नको पछाडि के रहेछ भनेर जिज्ञासा राख्ने, प्रार्थनामा सोध्ने, अझै बाइबल अध्ययन गर्ने, जिज्ञासा राख्ने हामी स्त्रीहरू छौँ कि छैनौँ? छौँ कि छैनौँ? हामी पनि जिज्ञासा राख्ने स्त्रीहरू हुनुपर्छ। मरियमले नसोधेको भए, चुप लागेर बसेको भए उनले बुझ्थिनन्। उनले जिज्ञासा राखिन् र बुझिन् कि अब उनले गर्भधारण गर्ने बालक उद्धारकर्ता हुनुहुने रहेछ। आमेन। राजा हुनुहुने, आज अनि भोलि मात्र होइन, अनन्तसम्म शासन गर्नुहुने रहेछ भन्ने कुरा मरियमले पत्ता लगाइन्। र जो जन्मिँदै हुनुहुन्छ उहाँ पवित्र प्रभु हुनुहुन्छ भन्ने कुरा उनले पत्ता लगाइन्। र मरियमले यहाँनिर शङ्का गरिनन्। किन शङ्का गरिनन्? शङ्का गर्न पनि सक्थिन्, किन गरिनन्? किनकि मरियमलाई वचनको ज्ञान थियो। आमेन। त्यो समयमा पनि वचन, यहुदीहरूले वचन पढ्थे, बोल्नुभयो, छोरी यो गर्छु म त्यो गर्छु, र त्यो कुरा बाइबलमा लेखेको रहेछ भने तपाईँलाई थाहा छैन भने त ए प्रभु त्यस्तो पनि हुन्छ र भन्नुहुन्छ नि। तर वचनमा लेखेको पढ्नु भएको छ भने त हो प्रभु तपाईँको वचनमा त पहिल्यै आएको छ भनेर भन्न सक्नुहुन्छ नि त, हो कि होइन? हो। वचनको ज्ञान भयो भने त हामीलाई धेरै फाइदा हुन्छ नि। तपाईँ जानुहोला, अहिले कसैलाई सुसमाचार सुनाउन जानुहोला होइन, येशूको बारेमा भन्न खोज्नुहोला, तर भन्नै आएन, भन्नै आएन भने के भयो? तपाईँलाई त आएन, अर्को मान्छेले के विश्वास गर्छ? गर्छ? गर्दैन। अर्को मान्छेले पनि विश्वास गर्दैन। तर तपाईँलाई वचनको ज्ञान छ, येशू संसारको ज्योति हुनुहुन्छ, बाटो सत्य र जीवन उहाँ नै हुनुहुन्छ, जसले येशूलाई विश्वास गर्छ त्यसले अनन्त भयो भने अर्को मान्छेले सोद्धा त भन्न सक्नुहुन्छ नि, होइन? तपाईँ आफै विश्वासमा बलियो हुनुहुन्छ र अझै बलियो हुनुहुन्छ। र तपाईँलाई यहाँ अगाडिबाट मैले भन्दै गर्दा, सिकाउने मान्छेले भन्दै गर्दा पनि पहिला पढ्नु भएको रहेछ भने त ए त्यो दिदीले भनेको, त्यो बहिनीले भनेको पढेको थिएँ मैले, मलाई याद थियो, अहिले पो बिर्सेको रहेछ, याद थियो भन्ने हुन्छ नि त, हो कि होइन? मैले अब यहाँनिर येशूले तपाईँलाई चङ्गाई गर्नुहुन्छ भन्दाखेरि तपाईँले बाइबलको खण्ड होइन, उहाँको कोर्राको चोटले म निको भएको छु भन्ने पढ्नु भएको रहेछ भने त ठिक हो, यो बहिनीले दिदीले भनेको भन्नुहुन्छ नि त, हो कि होइन? तर मैले यहाँबाट अघि हाम्रो आमाले गाएर जानुभयो, ए चङ्गाई छ, छुटकारा छ भनेर बाइबलमा त्यो पढ्नु भएको हुनाले तपाईँको मनमा पनि आयो होला नि त, होइन, छ भनेर। यहाँनिर मरियमलाई पनि त्यस्तै भयो, उनलाई बाइबलको ज्ञान थियो र उनले स्वर्गदूतलाई एकदमै मजासँग विश्वास गर्न सकिन्। आमेन। आज तपाईँ अनि म पनि बाइबलको ज्ञान जिज्ञासा राख्ने स्त्रीहरू हुनुपर्छ र परमेश्वरलाई हामीले बुझेका छौँ भने पुग्छ दिदीबहिनीहरू। आमेन। उहाँलाई हामीले बुझेका छौँ भने पुग्छ। र मरियमले योजना नबुझ्दा पनि उहाँको आज्ञाकारितामा कदम राख्ने निर्णय गरिन्, साहस गरिन्। त्यसैले वचनको ज्ञान र जिज्ञासा महत्त्वपूर्ण हुन्छ।